हे सो वाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईँहरूलाई बताउन लागिरहेको छु, यदि इन्टरनेटमा हाम्रो युजर पासवर्डहरू, हाम्रो कुनै पनि पर्सनल चिजहरू लिक भयो भने त्यसबाट हामीहरूले कसरी समाधान प्राप्त गर्न सक्छौँ र हामीहरूले त्यो लिक भएको कारणहरू कसरी पत्ता लगाउन सक्छौँ, हामीहरूको लिक भयो भने त्यो कहाँ जान्छ, त्यो कसले प्राप्त गर्दछ र के हुन्छ, यसको इन्ड पोइन्ट के हुन्छ, त्यो म तपाईँहरूलाई आजको यस भिडियोमा बताउन लागिरहेको छु। त्यसैले भिडियोलाई इन्ड पोइन्टसम्म हेर्नुभयो भने तपाईँले सबै नलेजहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। So let's start. सर्वप्रथम त तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भन्दा तपाईँहरूको इन्टरनेट कुनै पनि वस्तुहरू तपाईँको ह्याक भयो, यदि मान्नुहोस् तपाईँको वाट्सएप ह्याक भयो, तपाईँको इमो ह्याक भयो अथवा तपाईँको कुनै पनि एउटा अनलाइन मिडिया तपाईँको एउटा ह्याक भयो भने तपाईँको त्यहाँ सबैभन्दा पहिला सुरुमा के हुन्छ भन्दा प्राइभेसी लिक हुन्छ। तपाईँको प्राइभेसी लिक हुँदाखेरि तपाईँहरूको सबैभन्दा प्रमुख कुरा के हुन्छ भन्दा तपाईँको कुनै पनि तपाईँहरूले अनलाइन मिडियामा तपाईँले अर्थात् तपाईँले अनलाइन कुनै पनि तपाईँहरूले इन्टरनेट प्रयोग गरिरहिरहँदा तपाईँले गरेका ती क्रियाकलापहरूको लिकेजहरूलाई इन्टरनेटमा कसरी फिल्टर गर्छ भने तपाईँहरूले जसरी बालुवामा सुन खोजे जस्तै त्यहाँ पनि एउटा राम्रोसँग के तथ्याङ्कहरू खुल्छ भन्दा तपाईँले त्यहाँ म्यासेजहरूमा, च्याटहरूमा, इन्टरनेटहरूमा तपाईँहरूले के कुराहरू गर्नुभएको छ, तपाईँले विभिन्न रूपमा के हुन्छ भन्दा तपाईँहरूको कस्तो हुन्छ भन्दा धेरै केसहरूमा राम्रोसँग कुराकानी भएको हुन्छ, इन्टरनेटमा च्याटहरू भएको हुन्छ, online audio call, video call सबैहरू भइरहेको हुन्छ। त्यसमा पनि के हुन्छ त भन्दा मानिसहरूले कस्तो किसिमको कुराहरू गरेको छ। फर इक्जाम्पल तपाईँले मान्नुहोस् विद्यार्थी छ भने उसले किताब कापी सम्बन्धी कुरा गरेको छ, उसले क्यालकुलेटर सम्बन्धी कुरा गरेको छ, उसले मोबाइल सम्बन्धी कुरा गरेको छ भने त्यो सबै कुराहरू फिल्टर हुन्छ र त्यो जुन ह्याकिङ गर्ने मानिस हुन्छ त्यसले चाहिँ एडभर्टाइजरलाई के हुन्छ के गर्छ त भन्दा त्यसको सबै डाटाहरूलाई पठाइदिन्छ। जस्तो कि तपाईँहरूले मोबाइल सम्बन्धी सबै कुराहरू भिडियोहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई मोबाइल सम्बन्धी एडभर्टाइजमेन्टहरू पठाउने गर्दछ मोबाइल कम्पनीले। जस्तो कि तपाईँहरूले लुगाहरू ब्रान्डिङहरू, तपाईँहरूले नयाँ नयाँ फेसनेबल तपाईँहरूले जिन्सहरू कपडाहरूको तपाईँहरूले भिडियोहरू हेर्नुहुन्छ, तपाईँले त्यसको बारेमा कुराकानी गर्नुहुन्छ भने तपाईँको मोबाइल फोनले त्यही अप्टिमाइजेसन गर्छ र तपाईँहरूलाई गुगलले अथवा तपाईँले कुनै पनि एडभर्टाइजमेन्ट कम्पनी अथवा तपाईँको कुनै पनि वस्तुहरू ह्याक भइसक्यो भने त्यो उनीहरूले त्यसरी त्यसलाई प्रसारण गर्ने गर्दछन्। सबैभन्दा पहिला कुरा त ह्याक गर्नको लागि उनीहरूसँग एउटा कुनै न कुनै प्राइभेसी लिक हुनुपर्ने हुन्छ। त्यो प्राइभेसी लिक कसरी हुन्छ त भन्दा यदि तपाईँको मोबाइल फोन एन्ड्रोइड होस् या आइओएस होस्, तपाईँकोमा रुट भएको छ अथवा त्यसको प्राइभेसी तोडिएको छ भने त्यति बेला चाहिँ तपाईँको मोबाइल फोनमा भाइरस आएर कुनै एउटा यस्तो एप्लिकेसन इन्स्टल हुन्छ, त्यो एप्लिकेसन तपाईँले न देख्न सक्नुहुन्छ न तपाईँले जान्न सक्नुहुन्छ त्यो कसरी प्रयोग भएको छ, त्यसले क्यामेरा प्रयोग गरेको छ कि त्यसले अडियो सेन्सर कुनै पनि मोबाइल फोनमा भएका ती सबै 8-10वटा जुन प्राइभेसीलाई तपाईँले बचाउ गर्न सक्नुहुन्छ ती सबै एक एक गरेर खुल्यो भने त्यसबाट चाहिँ हामीहरूले के गर्ने कसो गर्ने त्यो हामीलाई थाहा हुँदैन, सबै कुराहरू लिकेज भइरहेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। त्यसरी लिकेज भइरहिरहँदा एडभर्टाइजरलाई त्यो एडभर्टाइज जान्छ, हाम्रो जुन मुख्य डाटाहरू हुन्छ त्यो डाटा लिकेज भएर जान्छ। त्यो लिकेज भइसकेपछि उनीहरूले त्यही अनुसारको एडभर्टाइजमेन्ट पनि पठाउने गर्दछन् र सबै कुराहरू ह्याक गर्ने गर्दछन्। त्यसैले साथीहरू, तपाईँले कस्तो कस्तो कुराहरूलाई सर्च गर्नुहुन्छ गुगलमा अथवा तपाईँले कुनै पनि अनलाइन वस्तुहरूमा तपाईँले सर्च गर्दाखेरि तपाईँहरूले के गर्नुहोस् त भन्दा इग्नोटी ट्याब भन्ने हुन्छ, त्यो इग्नोटी ट्याबलाई तपाईँले ओपन गर्नुहोस्। त्यसरी तपाईँहरूले इग्नोटी ट्याबलाई ओपन गर्नुभयो र तपाईँले कुनै पनि सर्च इन्जिन अप्टिमाइजेसनलाई तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको के हुन्छ भने त्यहाँ रहेको कुकिजहरू र त्यहाँ रहेको हिस्टोरीहरू कसैले पनि देख्न सक्दैन। मानौ तपाईँको कुनै न कुनै चिजहरू ह्याक भयो, मानिहालौँ ह्याक भइ नै हाल्यो भने पनि तपाईँले इग्नोटी ट्याबलाई ओपन गरेर केही सर्च गर्नुभएको छ भने त्यसरी तपाईँको प्राइभेसी त जाने भएन नि। त्यही भएर साथीहरू, तपाईँहरूले यी कुराहरूमा सचेत हुनुपर्ने मैले जरुरी ठानेको छु। त्यसैले साथीहरू, तपाईँहरूलाई यो भिडियो आज एकदम छोटो भिडियो बनाएर लिएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्नेछ, जस्तो लाग्नेछ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा बताउनु होला साथीहरू। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त्यसको बारेमा तपाईँहरूले अलिकति केही नयाँ तपाईँले आफूलाई आएको आइडियाहरू पनि तपाईँले तलको कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको यो भिडियो तपाईँहरूलाई यहीँ इन्ड गर्न चाहन्छु। साथीहरू, मिल्नेछु म तपाईँसँग अर्को एपिसोडमा। तबसम्मलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने एडभान्समा सब्सक्राइब गरेर बेल आइकनलाई अलमा पनि प्रेस गर्नुहोला। अनि साथीहरू, तपाईँले इन्स्टाग्राम र हाम्रो टिकटकमा पनि जोइन गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो बिदा हुन चाहन्छु। हस्त नमस्कार।